Guys, welcome to my another vlog. तो आज चाहिँ म पोखरी घुम्नको लागि आएको छु। धेरै जाडो बढेको हुनाले पोखरी चाहिँ के कस्तो भएछ भन्ने कुराको निर्देशन र त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ म आएको छु। सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर एउटा एउटा सपोर्ट देखाइदिनु होला है। सो म तपाईँहरूलाई वरपरको भ्युज देखाउन चाहन्छु पहिला है। सो हेर्न सक्नुहुन्छ कति रमाइलो, एकदमै राम्रो सुन्दर शान्त वातावरणमा चाहिँ तपाईँहरूले यहाँ बिचमा चाहिँ पोखरी देख्न सक्नुहुन्छ है। वरपर एकदमै रमाइलो वातावरणको बिचमा रहेको यो लामो पोखरीमा चाहिँ यसरी हाँसहरू चाहिँ जहिले पनि पौडी खेल्ने गर्दछन् र यो पोखरी चाहिँ एकदमै सफा रहेको छ गाइज होइन। र यो चाहिँ कहाँ छ कहाँ छ भनेर तपाईँहरूले चाहिँ कतिले चाहिँ मलाई सोधिरहनु भएको थियो कि अस्ति नै होइन, कुन ठाउँ हो भनेर चाहिँ साथीहरूको कमेन्ट आएको मैले देखेको थिएँ। सो यो चाहिँ हाम्रो बेलारुस भन्ने देशमा पर्छ है। यो चाहिँ युरोपको एउटा सानो देश हो, त्यसमा चाहिँ यो पोखरी रहेको छ। म तपाईँहरूलाई अरू भिडियो अलि अगाडि लगेर देखाउन चाहन्छु, किनभने यो एङ्गलमा चाहिँ खासै त्यति धेरै हामीले माछाहरू लगायतका केही यो हाँसहरू त्यस्तो धेरै देख्न सक्दैनौँ भनेदेखि अर्को एङ्गलबाट चाहिँ तपाईँहरूले सबै राम्रोसँग देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ठुलो घर रहेको छ त्यो पारिपट्टिको चाहिँ अपार्टमेन्टहरू हो, एकदमै राम्रो राम्रो ठाउँहरू छ। म तपाईँहरूलाई एकछिनमा देखाउन चाहन्छु। सो पानीलाई हेरेर भन्नुहोस् तपाईँहरूले कि यो पोखरी चाहिँ कताबाट कता बगिरहेको छ, तपाईँहरूले हेरेर भन्नुहोला है, मलाई कमेन्ट गर्नुहोला। ल कता साइड यताबाट चाहिँ तपाईँको यताबाट चाहिँ यता बगेको छ कि होइन, यो चाहिँ तपाईँको उताबाट चाहिँ यता बगेको छ, यसो कमेन्ट गरेर भन्नुहोला है साथीहरू है। कतिजनाले मिलाउनुहुन्छ, म हजुरहरूको कमेन्ट हेर्ने छु है। सो तपाईँहरूले हेर्नै सक्नुहुन्छ है यो पोखरीको एकदमै ब्याक साइड भ्युज, जहाँबाट चाहिँ पोखरीको अन्त्य हुन्छ र जहाँबाट चाहिँ पोखरी चाहिँ सकिन्छ त्यो भ्यू चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क लाएर यो ड्याम बनाए जसरी बनाएर पोखरीहरू गरेको छ। ऊ माछा त मरेछ नि त, यहाँको माछाहरू चाहिँ टन्नै थियो होइन, सबै चाहिँ मरेछ क्या तपाईँको चिसोले, एकदमै चिसो भएर। तल हेर्नु होला, टलक टलक टल्किएको छ। यो चाहिँ तल आएछ क्या, एउटा चाहिँ तल आएछ, अरू चाहिँ माथि पोखरीमा छ। बिचरा बिछोड भएछ साथीहरू। सायद तपाईँहरूले यो पार्ट चाहिँ देख्नु भएको छैन होला। यो चाहिँ एकदमै बच्चाहरूको खेल्नको लागि बनाइएको हो है। हेर्न सक्नुहुन्छ मान्छेको देशमा बच्चाहरूलाई खेल्नलाई धरी के त्यो ट्यालेन्टको लागि हो क्या। यो चाहिँ फेरि त्यस्तो त्यो गुच्चा खेल्ने चुङ्गी खेल्ने नसोच्नु होला होइन। यो चाहिँ स्केट पार्क हो क्या। स्केट पार्क भने मतलब तपाईँको त्यो स्केट सिक्ने ठाउँ हो क्या। यहाँनिर सिसी क्यामेरा पनि लगाएको छ, सबै छ। बच्चाहरूले यो हेर्नु यहाँ स्केटिङ गर्ने ठाउँ प्र्याक्टिसिङको लागि। भोलि पर्सि यहीँ प्र्याक्टिस गरेर इन्टरनेसनल खेल्न जान्छन् यहाँको मान्छेहरू। भनेपछि सोच्नुहोस् न कतिसम्म चाहिँ यहाँको सरकारले गरिदिएको छ। ल हेर्नु, माथिबाट उडी उडी आउने, यताबाट जाने, यतानिर यस्तो दामी छ। पछाडि ब्याकग्राउन्डमा त्यो घर देखिहाल्नु भएको छ। अब यताबाट यहीँ तल साइडमा हेर्नु कति मजाको पोखरी छ। एउटा हाँसको फ्यामिली हो यो चाहिँ, यसको परिवार चाहिँ यति रहेछ भनेर यसले भनिरहेको छ। हो हाम्रो परिवार हो भनेर भनिरहेको छ। भ्यू हेर्नु न, भ्यू साइडमा माथि माथि भ्यू हेर्नु नि तपाईँहरू, अरू छोडिदिनु क्या, भ्यू हेर्नु नि, भ्यू कस्तो बवाल भ्यू छ। अलि अगाडि गरिदिनु। यहाँनिर तपाईँको हाँस मात्रै होइन क्या, परिवारको पनि परिवारहरू छन्। ल हेर्नुहोस् हो कि तिमीहरूको परिवार है। बिचरा जाडोले यस्तो भयो है, जाडोले मरम मरम भइरहेको छ हेर्नु है, उठ्दैन उठ्दैन बिचरा। सो गाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ यस्तो रहेको छ है। यहाँ चाहिँ ठुलो ब्रिज छ माथि चाहिँ त्यो गाडीहरूको क्रसिङ गर्नको लागि। त्यसपछि तल चाहिँ हेर्नु, wow amazing amazing guys, amazing, हेर्न सक्नुहुन्छ अमेजिङ भ्यू छ गाइज। यहाँनिर गर्लफ्रेन्डसँग आउनुभयो भने चाहिँ तपाईँको गर्लफ्रेन्डले तपाईँलाई जिन्दगी छोड्दैन क्या। तपाईँले गर्लफ्रेन्डलाई लिएर यहाँ घुम्न आउनुभयो भनेदेखि गर्लफ्रेन्डले बुढो मलाई बरु खाना दिनु पर्दैन, त्यो ठाउँमा चाहिँ दिनको एकचोटि तपाईँ र म चाहिँ जानुपर्छ है भनेर भन्छ क्या, कसम से है गाइज। यो ठाउँमा गर्लफ्रेन्ड लिएर आउनुभयो भने बिहे त पक्का पक्का, गर्लफ्रेन्डले जिन्दगीभर धोका दिँदैन क्या, त्यस्तो ठाउँ हो क्या यो भनेको त। यहाँ मान्छेहरू प्रपोज गर्न आउँछन्, बिहे गर्न आउँछन्, तपाईँहरू गर्लफ्रेन्ड लिएर घुम्न आउनु सक्नुहुन्न। सो गाइज एकछिन म मुतेर आउँछु होइन, मुतेर आइसकेपछि तपाईँहरूसँग कुरा गर्ने नै छु है त। ओके हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भ्यू हेर्नुहोस् क्या गाइज, यो भ्यू, अरू कुरा छोडिदिनुहोस्, भ्यू हेर्नुहोस्, लुत्फ उठाउनुहोस्। सो यो हेर्न सक्नुहुन्छ, यो चाहिँ होइन यो के अरे यो पोखरीको सबैभन्दा ठुलो चौडा भएको एरिया हो। यो चाहिँ धेरै ठुलो छ नि, तपाईँको हेर्दा मात्रै यस्तो देखिया हो, धेरै ठुलो छ नि, हेर्नुहोस् न ल। उताबाट।
त्यो माथि डाँडोबाट चाहिँ फेरि रेल जान्छ है गाइज। त्यो डाँडोबाट चाहिँ रेल घचक चक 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 गरेर जान्छ। सर्लक्क यस्तो छ। यो स्विजरल्यान्डको त्यो ऊ जस्तै छ क्या, तपाईँहरूले हेर्दाखेरि यो स्विजरल्यान्डको ऊ जस्तो छ कि छैन भन्नु है। त्यो डाँडाबाट चाहिँ रेल हिँड्छ होइन, मैले अघि पनि तपाईँहरूलाई देखाएको थिएँ रेल हिँड्ने डाँडो। अनि यो चाहिँ यहाँको सबैभन्दा चौडाइ भएको क्या पोखरीको चाहिँ। तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो पोखरी यतापट्टि जान्छ जस्तो लागेको थियो होला तपाईँहरूलाई होइन, तर यो पोखरी चाहिँ यताबाट आएको हो क्या। खासमा चाहिँ यो साइडबाट आएर अनि यता साइड जान्छ क्या तपाईँको। तर हेर्दाखेरि चाहिँ पानी चाहिँ यता गएको जस्तो देखिन्छ क्या, तर वास्तविकता चाहिँ के हो भनेदेखि पानी यताबाट आएको छ अनि यता गएको छ क्या। त्यो पोखरी हेर्दाखेरि पनि कस्तो देखिन्छ भनेदेखि उताबाट यता गएको जस्तो देखिन्छ क्या। तपाईँको यति चिसो छ, यति चिसो छ तपाईँको, हेर्नु न बाटोमा भएको पानी त बरफ भइसक्यो क्या। यो बाटोमा भएको पानी हो, बरफ भइसक्यो क्या तपाईँको। यो धेरै जमिसक्यो क्या, जम्न थालिसक्यो क्या, पानी जम्न थालिसक्यो, बरफ बनेको हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है त, यत्रो पोखरी हो होइन। अस्ति चाहिँ बरफै भएको थियो तपाईँको होइन, एकदमै चिसो थियो अस्ति चाहिँ। अनि एक दिन तपाईँको अलिकति घाम लागेको जस्तो भएको थियो, त्यसपछि गएर अनि यस्तो भयो क्या। आहा, कति खतरा छ हेर्नु न तपाईँको, खतरा छ क्या, खत्रै छ क्या, खत्रै गाइस, खत्रै है। सबैभन्दा खत्रै चाहिँ यही हो क्या। हेर्नु न ल, तलबाट मायाकुरी यिनीहरूलाई पनि जाडो भएर मासतिर आउने मन मनाउन आएको भनिरहेको छ क्या। टाउको उठाइ उठाइ हेरिरहेको छ क्या अझ यसले। मलाई त खिच नखिच है, मेरो त फेरि भरे बुढीसँग सुहागरात छ भनिदिन्छ क्या यसले। हेर्नु न त्यहाँ मा कसम कस्तरी हेरेछ नि, डरै लाग्ने गरी नि मायाकुरीले। ऊ झम्टेर आयो भने त मार्छ पनि होला क्या गाइस। खै अब मार्छ कि मार्दैन त्यो चाहिँ थाहा छैन मलाई, तर खतरै गरी हेरे हो क्या त्यसले। हेर्न चाहिँ तपाईँहरूको माछा त टन्नै थियो क्या यहाँनिर, माछा त सबै लगेर खाइसक्यो होला क्या। हेर्नु न कत्रो छ अनि कति ठुलो छ अनि उडिसक्यो मुला त्यहाँ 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 गरेर गइसक्यो होइन गाइस। खत्रै पारामा उडिदिइसक्यो कि। अब यो ट्रेन हिँड्ने बाटो यही पटरी ट्याराङ ऱ्याङ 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 ट्याराङ ऱ्याङ ऱ्याङ, त्यसको आवाज यहाँ खट्टोमा। अब हेर्नु है त तल, यहाँ तल चाहिँ तपाईँको माछा चाहिँ कति छ कति क्या, माछा पाउने नै यहीँ हो क्या गाइस। यहाँनिर माछा छैन भनेदेखि गाइस ऊ त्यो दुलोबाट पानी आउँछ गाइस होइन। ए माकुरी माछा हेर्नु न गाइस, माछा हेर्नु न भनेर गएको माछै छैन रहेछ क्या गाइस। यो पानी जमिसकेको छ खासमा चाहिँ, यता साइडको चाहिँ पानीहरू सबै जमिसकेको छ। यता साइडमा चाहिँ यो के अरे यो ट्याक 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 छ। अलिक पछि तपाईँहरूसँग कुरा गर्छु। अहिले यहाँनिर दुईवटा केटा र केटी हिँडेर आएको देख्न सक्नुहुन्छ, पछि कुराहरू चाहिँ म गाइज। यस्तै हो गाइज होइन। यो देशमा चाहिँ कस्तो छ भनेदेखि केटाकेटी बस्न ल हेर्नु क्या, पैसा लिँदैन क्या यहाँनिर बसेर तिमीहरू गएर आऊ काम कुरो भनेर भन्छ क्या यहाँको सरकारले नै। वातावरणै त्यस्तै छ त। अनि हेर्नु न ल, अब जहाँ गए पनि फ्रिडम छ अनि हानिदिइहाल्छ नि होइन, मतलब भन्न खोज्दा बसिदिइहाल्छ नि क्या यो बाक्साहरू। अनि यहाँतिर ऊ त्यो ठाडो ठाडो डन्डी देख्नु भएको छ नि गाइज, फोहोर फाल्ने हो। यहाँनिर एउटा केटीलाई नाङ्गै बनाइदिएछ हेर्नु न, कपडै नलाइकन त्यो केटीलाई नाङ्गै राख्दैछ क्या। यो चाहिँ तपाईँको गमला हाल्ने ठाउँ हो क्या, गमलाहरू राख्ने ठाउँ हो। अहिले चाहिँ गमलाहरू झिकाएर यस्तो भयो, बिचरा नाङ्गै बनाइदियो हेर्नु नि त्यसलाई। अनि नाङ्गै भएर ढुङ्गाले चाहिँ त्यसको लुगा त्यो शरीर छोप्दैछ क्या त्यो केटीले। सो गाइज भिडियो चाहिँ यतिसम्म हो होइन। सबैजनाले लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला होइन। अलिअलि भिडियो हेरेर लाइक पनि गरिदिनु होला है। मन पऱ्यो भने लाइक गरिदिनु, मन नपऱ्यो भने लाइक गरिदिनु होला। यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँतिर खतम गर्न चाहेँ। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू कहिलेकाहीँ घुमेको लिएर आउँछु है मैले। गाइज ल बाई बाई।